नमस्कार, तितो मिठोमा मदन लम्सालको हार्दिक स्वागत छ। आजको व्यङ्ग्यको शीर्षक छ भेडातन्त्र जिन्दावाद। विश्वमा एउटा यस्तो देश छ जहाँ विश्वमै नभएको शासन चलिरहेको छ। रूपमा लोकतन्त्र तर सारमा भेडातन्त्र। त्यो देशको नाम आफै पत्ता लगाउनुहोला। त्यहाँको शासनलाई तपाईँ प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, भोटतन्त्र, लुटतन्त्र, भीडतन्त्र वा भाँड–भैलोतन्त्र भन्न सक्नुहुन्छ, तर सारमा त्यो भेडातन्त्र नै हो। भेडा देशको संविधान अनुसार भेडातन्त्र भनेको भेडाका लागि भेडाद्वारा भेडाले नै गर्ने शासन हो। यो तन्त्रमा भोटको नदी तरेपछि लम्पट, लफङ्गा, अपराधी, भ्रष्ट, टकनटाट भेडा पनि जनताको भाग्य विधाता अर्थात् विधायक बन्न सक्छन्। विधायक बनेपछि मन्त्री, प्रधानमन्त्री बन्ने बाटो पनि खुल्छ। विधायक नबने पनि मन्त्री बन्न सक्छन्। मानसिक बिरामी स्वास्थ्य मन्त्री बन्न सक्छ, अनपढ पनि शिक्षा मन्त्री बन्न सक्छ, लुटेरा पनि अर्थमन्त्री बन्न सक्छ। अनि त के, हेर्दा हेर्दै सरकारी धन अर्थात् भेडाले कर तिरी तिरी भेडाकै सुविधाका लागि खर्च गर्न उठाइएको पैसा लुट्ने मौका विधायक मन्त्रीलाई हुन्छ। अनि समर्थनमा भेडाहरू उफ्रिन्छन्, विरोधमा पनि भेडाहरू नै हुन्छन्। सबैतिर भेडै भेडाले भेडातन्त्रलाई जसरी भए पनि बलियो बनाएरै छाड्छन्। भेडातन्त्रका पनि तीनवटा अङ्ग छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। भन्नका लागि त एक थान त्यहाँ संविधान पनि छ, तर तिनै अङ्गका प्रभावशाली भेडाहरूले आआफ्नो सुविधा अनुसार संविधान च्यात्दै सर्ट प्यान्ट सिलाउँछन्। कसै कसैले यहाँ भन्नै नसकिने टालो पनि बनाउँछन्। संविधान कानुनका मसिना छिद्रबाट हात्ती पनि निक्लन्छन्, तर बिचरो झिङ्गा चाहिँ बिचमै अड्किएर हैरान हुन्छ। यी भेडाहरू थुप्रै रङ्ग ढङ्गका छन्। कुनै भेडा रूप परिवर्तन गर्न सिपालु, कुनै स्वरूप फेर्न, कुनै कुनै भेडा त महान बुद्धिजीवी। यी भेडा सेता रङ्गका हुन्छन्, जसले बिस्तारै बिस्तारै राज्यका तिनै अङ्ग चरेर सक्छन्। यस्ता भेडा कुनै बेला बाचाल त कुनै बेला लाटो र अन्धो बने झैँ गर्छन्। पाखण्ड र धूर्तता यिनले जन्मैदेखि लिएर आएका हुन्छन्। बुद्धिजीवी भेडाहरूमा भित्रभित्रै एक आपसमा अचम्मको एकता हुन्छ। यिनीहरू तिमी मलाई उठाऊ, म तिमीलाई उठाउँछु अर्थात् गठबन्धनै नीतिमा विश्वास राख्छन्। तैपनि मौका पाउन साथ अर्को भेडालाई लात्ता हान्न खप्पिस हुन्छन्। धेरैजसो भेडाहरू रातो रङका हुन्छन्। सामूहिक सुविधाका कुरामा मिल्ने तर अरू कुरामा एक आपसमा कहिल्यै मिल्न नसक्ने, मौका पाए एउटाले अर्कोलाई सिद्ध्याइहाल्ने। यिनीहरू आफूलाई समाजवादी, साम्यवादी, जनवादी, प्रगतिशील आदि आदि शब्दहरूले आफैलाई विभूषित गर्छन्, तर आचरणमा समानता, भातृत्व, स्वतन्त्रता आदिसँग भने पुस्तैनी दुश्मनी बोक्छन्। यी राता भेडाहरू परम स्वार्थी, गरिब विरोधी, सङ्कीर्ण र रूढिवादी पनि हुन्छन्। भेडातन्त्रको देशमा बाहेक राता भेडा संसारभरि नै एक दुर्लभ र लोपोन्मुख प्रजाति नै हुन्। त्यसैले विभिन्न देशका वामपुड्के पार्टीका नेताहरूसँग त्यो देशका राता भेडाहरूको गोप्य स्नेहबन्धन छ। यी राता भेडाहरू वामपुड्के दलका कामुक नेताहरूसँग राति राति प्राय लुकी छिपी सुहागरात मनाउने गर्छन् भने दिनको उज्यालोमा मुर्दाबादका नारा घन्काउन व्यस्त हुन्छन्। यी भेडाहरू शब्दजाल र तथ्याङ्क तलमाथि पारेर आफू अनुकूल देखाउने क्रियामा साह्रै सिपालु हुन्छन्। राता भेडाहरू गजबका ढोङ्गी पनि हुन्छन्। आफ्नो देशको जमिन बाँझो राख्ने परिस्थिति सिर्जना गरेर विश्वभरिबाट खाद्यान्नदेखि झोल पदार्थसम्म र भाषादेखि संस्कृतिसम्म उधारोमा ल्याउँछन्। यिनीहरू आफ्ना बालबच्चाहरूलाई विदेशमा पढ्न पठाउँछन्, विदेशकै ल्याएर साँझ साँझ झोल पिउँछन्, तर प्रत्येक भाषणमा आत्मनिर्भरताको महत्त्वको व्याख्या गरेर थाक्दै थाक्दैनन्। केही भेडा गाढा रातो टोपी लाउने र आफू खाँटी क्रान्तिकारी समाजवादी भनेर दाबी गरी हिँड्छन्। यिनका समाजवादको लङ्गौटी पनि आफ्नै जातिका आँगनमा मात्र टाङ्छन्, तर जति अत्तर छर्के पनि समाजवादी टोपीबाट अवैध धन, स्वार्थ र घुसखोरीको गन्ध आइ नै रहन्छ। यी भेडाहरूका समाजवादले जातिवादको जुत्ता लगाएर परिवारवादको विस्तार गर्छ अनि यिनीहरू भाइ भतिजावादको तलुवा चाटेर अपराध शास्त्रको नयाँ अध्याय लेख्छन्। यी भेडाहरू उदण्ड, अनुशासनहीन र उच्छृङ्खल त छन् नै, साथै यी नियम तोड्नु र सीसीटिभी फोड्नुमा पनि निकै मजा लिन्छन्। यी पदक लिने वा दिने, शालिग बनाउने वा ढलाउनेमा बढी नै विश्वास गर्छन्। यी भेडाहरूले त्यो देशमा मुक्ति सङ्ग्राम चलाइरहेका छन्। इमान्दारीबाट मुक्त, अनुशासनबाट मुक्त, समृद्धि, विकास आदिबाट पनि मुक्त मुक्त, नैतिकताबाट पनि मुक्त। यी भेडाहरू दलाली कलामा निपुण, उद्योगी व्यापारीसँग दलाली गरेर आफू र आफ्नो समूहका लागि धन जम्मा गर्न त कसैले नै नभेट्ने। त्यसैले जन्म दर्तादेखि मृत्युको प्रमाणपत्र लिनका लागि पनि जनतालाई सरकारी झमेलामा मुक्ति दिन दलाली प्रथा नै चलाएका छन् यिनले। उनीहरूको पार्टीको घोषणापत्रमै यत्र दलाला पूज्यन्ते रमन्ते तत्र देवता लेखेका छन्। यो वामपुड्के पार्टीका समर्थकको मिडिया, शासन र न्यायपालिकामा पनि दह्रो उपस्थिति छ। वामपुड्के दलको यो शासनकालमा न्यायाधीश बन्नु सबैभन्दा सजिलो काम हुन्छ। त्यसमा पनि समावेशी न्यायाधीश चयन समिति सधैँ सक्रिय रहन्छ। न्याय किन्न पाइने चिज हुन्छ र त्यो वकिलका कोर्टमा, न्यायालयका गेटमा पाइन्छ भन्ने त्यहाँका बच्चा बच्चालाई पनि थाहा छ। भेडातन्त्रको विशेषता नै यस्तो छ कि केही समयसम्म शासनमा बसेपछि भेडाहरू ब्वाँसोमा परिणत हुन्छन्, झुसेल किरा पुतली बने जस्तै। जो यो तन्त्रको हिस्सा बन्छ उसमा स्वतः ब्वाँसोको गुण आइहाल्छ। गरिबी उन्मूलन कार्यक्रम चलाउने भेडाको गरिबी त छुमन्तर हुन्छ, तर अरू सर्वसाधारण भेडाहरू भने गरिबीमै जन्म लिने, गरिबीमै जीवन बिताउने र गरिबीमै राम नाम सत्य हुन पुग्छन्। यो राज्यका भेडाहरू नक्कल गर्न पनि सिपालु। एउटा भेडाले भ्या गर्यो भने सबै भेडाहरूले भ्या भ्या गर्न थाल्ने, एउटाले वाह गर्यो भने बाँकी सबैले वाह वाह गर्न थाल्ने, एउटा उठ्यो भने सबै उठ्ने, एउटा बस्यो भने सबै बस्ने, उत्तर कोरियातिर जस्तै क्या। दिमाग कसले र किन लगाइरहने? त्यसैले यो राज्यका भेडाहरूले विचार विमर्श विवेक आदिलाई ताला लगाएर साँचो चाहिँ नदीमा फ्याँकिदिँदा रहेछन्। एउटा भेडा खाल्टोमा खस्यो भने बाँकी सबै खाल्टोमा खस्न जाने। यस्तो रहेछ भेडाहरूमा अद्भुत एकता। तर केही भेडाहरू बाँसो बन्ने बित्तिकै आफ्नै दाजुभाइको शिकार गर्न सुरु गरिहाल्दा रहेछन्। मलाई के डर लागिरहेको छ भने त्यो भेडातन्त्र कतै हाम्रा देशका भेडाहरूले पनि देखासिकी त गर्न थालेनन्। तपाईँ पनि कतै त्यो भेडा देशको बासिन्दा त होइन हुनुहुन्छ भने नारा लगाइहाल्नुहोस्, भेडातन्त्र जिन्दावाद, भेडातन्त्र अमर रहोस् भनेर। हस्, धन्यवाद, नमस्कार।